ह्यान्डसम प्लास्टिक म्यान
बाइक चलाउनु चलाउनु कस्तो कस्तो हुन्छ होला
बिचरा। यहाँ चाहिँ नि मेरो बुढाले दिदीहरूसँग लाली गुराँस मागेर दिनुभएको छ। Thank you so much.
के गरे
बाङ्गो गर्ने कसले खिच्छ हौ?
त बाङ्गोलाई कसले सोझो खिचिरहेको छ त?
हजुर बुझिनँ।
कमाउनु सकियो भन्नु कि
ए भन्ने कमाउनु कसले आउला होइन? स्लो चलाउनु न हौ, स्लो।
त भन्नै पर्छ कि
अँ भए पनि भन्न त पऱ्यो पो।
पऱ्यो पऱ्यो, उसले नभने कसले भन्छ र होइन?
अनि पछाडिको टायर बढी यस्तो ऊ भयो जस्तो हुने कि बु चिप्ले जस्तो हुने, अनि त्यही भएर हो कि मलाई झन् म बोलेको बोलेको गर्ने त। रिस उठ्छ होला है म बोल्दाखेरि हजुरलाई रिस उठ्छ? उठ्दैन? आया अँ झन् पच्यात्तै भयो जस्तो भएको म यहाँ। गाह्रो भयो है हजुरलाई नि। यहीँबाट होइन अस्ति हामी के अरे गएको कहाँ रे बु?
बन्दीपुर,
बन्दीपुर। यतैबाट होइन जाने?
बन्दीपुर यता लाग्यो, यस्तै यता लाग्यो, यस्तो यता लाग्यो।
अँ अँ बन्दीपुर जाने बाटो। Welcome to Besi Sahar. Welcome to Besi Sahar बुढा। Handsome plastic man.
bike चलाउनु चलाउनु कस्तो कस्तो हुन्छ होला
2.5 घन्टा अझै हामी पुग्न।
2.5 घन्टा 3 घन्टा ढुक्क तरिकाले हिँड्नुपर्छ अहिले।
गुरुङ कटेजको चिकन चिल्ली चाहिँ आइसक्यो। यो डेन्जर पिरो होला जस्तो छ, हजुरले खान सक्नुहुन्छ। ट्राई गर्नु। पिरो छ? पिरो छ? यहाँ चाहिँ नि हामीले अघि डिपार्टमेन्टबाट सामान किनेपछि यो मैले पछाडि लिनको झ्याउले अनि यहाँ यस्तो अगाडि राखेको भएर यहाँ पुरै घिसारेर यस्तो भयो। यति भएर केही हुन्थेन, यहाँ हुनसम्म भयो कि यो पनि घिसारेर यस्तो भएर यसलाई उल्टो बनाएर लिएर आएको छौँ हामीले। अब यसलाई चाहिँ यहाँ खाने तर्खरमा हामी कति तल पुगिसक्यो। तल नि तल। चिकन चिल्ली बोन चिल्ली बुझ्न सकेन, हाम्रो पेटभन्दा बढी यसको पेट आइरहेछ, पुरै हड्डी हड्डीमा। मिठो लागेन हजुर?
यसको छाला छाला खानु मासु भनेको त्यही मासुको त्यही मासु लोकलै होला यो।
छाला खान्न म।
ब्रोइलर त्यस्तो हुन नहुन्छ।
आधा सेट छ, के हो त नि हाफ सेटमा साग र आलु हो यो। मेरो लागि यो चाहिँ नि बिचरा। Thank you the. यो चाहिँ यहाँको स्टाफले मात्रै टिप्न पाउनु रहेछ, हामीहरू आइन्दो रहेछ, त्यही भएर मेरो लागि मागिदिनु भएको। यहाँ चाहिँ नि मेरो बुढाले दिदीहरूसँग लाली गुराँस मागेर दिनुभएको छ। Thank you so much. यस्तो उसरो कुहिरो लगेर केही देखियो त? गाउँ चाहिँ कहाँ हो त?
गाउँ यो हो गाउँ
भले गाउँ होइन?
गौरी चोकमा राखेर
ओ my God, केही देखिया छैन, केही देखिया छैन।
अनि भोलि बेलुका यहाँबाट बिहान यसरी गाउँ उस हेरिन्छ होइन, भ्यू पोइन्ट। अनि हेरिहाल्छ, हेरेर चाहिँ नाच्छन् कि।
ए ए ए भले गाउँ अभियान। हजुर,
हामी अस्ति नै बसेको थियौँ, हेरेता हेरेता हो, यहाँबाट यता गयो भने यता अब यतातिर सबै बस्ने, भोलि आएर बस्ने हामी यतातिर
भले गाउँ किराना पसल। हजुर अँ ए ल हस्। Welcome to Ghanpokhari, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद धन्यवाद धन्यवाद। खै त चिया खाने ठाउँै छैन त्यसै।
यहाँ छ कि ब्ल्याक टी नै हो चाहिएको।
ब्ल्याक टी। धन्यवाद। मेरो खुट्टा।
यहाँबाट भुजुङ जान कति टाइम लाग्ला अब? आधा घन्टा पुग्छ
कुन ठाउँमा यो चिया खान लाग्यो हामी?
भुजुङ। ए भलेगाउँ।
के हो? नायु? ल चिया सेक्ने धन्यवाद आमा मिठो चियाको लागि। कस्तो दिनुभयो?
हजुर
हस् हुन्छ आमा, हस् धन्यवाद।
भोलि आउँदाखेरि पसौँला
भोलि पसौँला।
कुना झर्ना देख्यौ?
ए अँ त्यो झर्नातिर हो?
भोलि त्यो झर्नामा गएर आउने हामी।
हो, हिँड्दै जानुपर्छ।
यस हिँड्दै 3 घन्टा हिँड्नुपर्छ, सक्छौ तिमी?
अँ त्यस्तै 3 घन्टा,
हो तिमीलाई भने नि हामी यस्तो भनेर म चाहिँ सन्तोष दाइलाई लिएर आयो भए
3 घन्टा हिँड्नुपर्छ। हामी बसेको ठाउँबाट अनि त्यो झर्नामा जाने 3 घन्टा हिँड्नुपर्छ।
राजा। हामी अब यतापट्टि बसिन्छ कि
झुट नबोल न।
पहिला यहाँ सन्तोष दाइलाई लिएर आउनु पर्थ्यो कि मलाई त्यो झर्नामा जानु मन थियो कि बुढी। ए बा, ओ बा,
यस्तो रहेछ यहाँ अब। यता भुजुङ जान मिल्दैन अब।
मिल्छ मिल्छ मिल्छ, अब जान्छ।
भुजुङ जान मिल्दैन। कति बेला दा बाटो खुल्छ? कति टाइम लाग्छ? बुढो यहाँबाट जान चाहिँ मिल्छ अरे, ल्याउन सक्नुहुन्छ? रोक्नु त्यो प्लास्टिक ट्रोली। डुङ्गा छ है यहाँ, डुङ्गा छ। एकछिन हेर पहिला सुरु बाटो। हजुर अरू बाटो उता त बिग्रेको छैन नि बा। ल हस् हस् जाने अरे।
झरिहाल्नु क्या, झरिहाल्नु।
उता रोक्ने भन्नु न फेरि उता। भोलि आउँदाखेरि खुल्छ नि। हो यो त्यसै चियाबारी भन्नु हजुरले? चियाबारी हो? हो है होइन?
होइन
अनि अघि किन हो भन्नुको त?
अब हो, अब हो, होला नि होइन भन्छ तिमीले, त्यही भएर मैले
Welcome to Bhujung village. कति बोल्नु हुँदो रहेछ नि त हजुर त, बोलेको बोलेको गर्नु हुँदो रहेछ, धेरै बोल्नु हुँदो रहेछ हजुर त।
चियाबारीलाई चियाबारी भन्दाखेरि होइन के भन्नु त तिमीलाई? गएर उसो चिया पकाउनु त हो नि। यो चियाबारी होइन त, यो चियाबारी होइन यो।
ए तिमी त के हो यस्तो?
केटाले हो कि चुप्प गरेको उताबाट।
ए हो, मेरो लागि आएको थियो होला नि त त्यो चुप्प।
चुप्प गर्नु के उता के जान्छु त?
स्कुलबाट आयो जस्तो।
स्कुल हो क्या त्यो माथि स्कुल ग्राउन्ड।
ए चियाबारी हो।
नमस्कार है सबैजनालाई। पहिला यहाँ ढुङ्गै ढुङ्गाको उक्लिने बाटो थियो नि, अहिले यस्तो बनायो हो। पहिला यो ढुङ्गा थियो है यो।
Love you. के रे? कस्तो बाटो यस्तो।
हो गर्ने होइन, चुप्प लाएर बस्ने के खुरो खुरो भिडियो खिच्नै बस्ने गुम्सी।
फोन नउठाउ है अहिले, केही हतार छैन, अहिले रोकेर छ। फाइनली हामी कहाँ आयो चाहिँ? हामी पार्किङ प्लेसमा आएको हामी। चिया खाने हो कि स्या खाने हौ? चिया खाने कि स्या खाने हो? चिया खाने हौ? स्या खाएन खाने हो चिया? ल आऊ आऊ खाने भए। अहिले पनि खाने हो? चिङ्गम खाने हो? ल सबैले बाँडेर खानुपर्छ है।
सबैले बाटो कतिजना
पुग्छ कि पुग्दैन हौ यो सबैलाई? ओइ धन चलिरहनु। खै त thank you नि नभन्ने।
सबले बाँडेर खाऊ है। मैले उनीहरू दिएको होइन, सबैलाई हो है।
बेस्ट फ्रेन्डहरूले त आधा आधा गरेर खाए नि हुन्छ।
ए बाबु
एकछिन मसँग यो त्यस्तो त छ, अर्को खालको छ।
बुढी यो जु झऱ्यो है। ए लौ लौ यो वाला छ कि चारवटा खाइस् न।
त्यहाँ दुईटा त्यहाँभित्र चारवटा हुन्छ, त्यो
ए टिचरहरूले लडिदिनुहुन्छ होला, ल नि टिचर लडिदिनु। हजुर
फोन कस्तो मेरो फोन दिन पऱ्यो क्या मेरो बुढीलाई।
हजुर, यो चप्पल सुकाएको पैसा दिनु है मलाई कि एउटा चप्पलको 1000 रुपियाँ। माग्नु कि दिदी, मागिहाल्नुपर्छ कि माग्नु? यो यहीँ के चियापत्ती हालेर बनाउनु भएको दिदी? ए हेलो ओ हेलो चियर्स। बुझे बाजेले। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
के भनेको? कस्तो टेन्सन पर्यो नि त बुढो, टेन्सन भयो।
हो
15,000को चस्मा हरायो। यसरी पनि चस्मा खस्दो रहेछ, यसरी राख्न नहुने रहेछ भन्ने कुरा थाहा भयो। मेरो चस्मा चाहिँ छ, यो चस्मा छैन। हजुर हजुरले चस्मा के त फुकालेर मलाई दिनु भएन एक ठाउँमा, कहाँ हो राखिदिउँ भनेर बरु लगाइराखेको भयो भने त डब्बा मात्रै त खस्थ्यो नि।
त्यो त्यहीँ हो क्या बुढी, त्यही होटलमै मैले खोलेर दिएको हेर्नु, त्यहीँ
कहाँ यस्तै हुन्छन् कि, यस्तै हुन्छन् मान्छेहरू, यस्तै हुन्छन्। हिजो के अगाडि अगाडि छोडेर जाने, अनि सँगै भएपछि चाहिँ अँगालो हालेर हिँड्ने।
बाटो देखाइदिएको नि, बाटो देखाइदिएको जुन
बाटो देखाइदिएको कुरो त मेरो गाइड हो। कति टाइम लाग्छ यहाँबाट?
10 मिनट
लाग्दैन होला, लाग्छ?
मैले उहाँदेखिबाट सातकन्या भन्दै आएको, सातकन्यामा बस्न नपाइनु भयो नि। कहाँबाट आउनुभयो? म त तपाईँ भने यहाँ पहिल्यै आएर खाना खाएर ल त आउँदै पछि आउँछु भनेर अलिक बुढो हुनुभएछ।
आफू बुढो भएको थाहा छैन।
म नि बुढो भएँ दाइ अस्ति वैशाखबाट।
फेरि आउँछु। हामी मात्रै आज यहाँ हो बहिनी, अरू छैन? यो ओढ्नी बनाउनु लाउनु भएको आमा? ए ओछ्याउने हो? ए कतिमा बेच्नुहुन्छ नि अनि यो बनाएर?
यो चाहिँ अलिक नराम्रो हो, राम्रोमा त पर्छ 18-19 हजार जति पर्छ।
ए ए यो उन हेरेर हुन्छ?
हजुर, नराम्रो हो यो कुन्नी कति पर्छ होला,
यो कतिसम्म बेच्ने त? हजुर हजुर बेच्ने होइन यो?
लिने मान्छे पायो भने बेच्छ र भाउ चाहिँ हेरी हेरी हुन्छ।
ए ए ए हजुर
यसको कति पर्छ त्यो बुनेर? यो कुनै त राम्रोमा पर्छ 19-20 हजार।
20,000?
हजुर,
ए हजुर, भनेपछि यो 5-6 हजार पर्छ?
यो त अलि नराम्रै हो नि त, 7,000 जति त पर्छ होला।
ए ए 7,000।
काम खोज्न आएको। हजुर यत्तिकै घुम्दै हिँडेको आमा। हजुर 28 नम्बरमा। हजुर सात कन्यामा बस्ने भनेर आएको। सात कन्या चाहिँ बन्दै रहेछ, अनि अहिले चाहिँ सात कन्याबाट 28 नम्बर आएको।
मेरो पछाडि हिँड्नु त हजुरले सबै सिन सेकिदिनु भयो। यस्तो मेरो त लम्बु बोईसँग बिहा गरेपछि साह्रै गाह्रो छ मलाई।
28 नम्बरमा उस गरिदिनु भयो कि। हजुरहरूको पनि होमस्टे हो?
हजुर,
ए कति नम्बर नि हजुरको?
मेरो 17।
17।
कहाँ उहाँ माथि नै हो?
त्यो भर्खर बनाएको।
ए आज चाहिँ मान्छेहरू रहेनछ कि है?
आज घर पनि बन्द भइसकेको छ।
तल घर माथि थियो त माथि।
ल नि त।
कस्तो गराउनु भयो नि लास्टमा।
के गरे
बाङ्गो गर्ने कसले खिच्छ हौ?
त बाङ्गोलाई कसले सोझो खिचिरहेको छ त? हो कि आमा? नमस्कार है ब्रदरहरू,
नमस्कार।
नमस्कार।
यसो हजुरहरूको गाउँ घुम्न आएको कि। पऱ्यो पऱ्यो।
खाना खाने।
खानुभयो हजुरले? ए खानुभएको भए हुन्थ्यो। हाम्रो खाना सुरु भयो।
बुढी खाना खाएको है।
हस् खानुहोस्। ल हामी खान्छौँ है खाना।